नमस्कार, आज पनि मैले एउटा छोटो भिडियो लिएर आएको छु, हेर्दै हेर्नुहोला। मेरो नाम हरिकृष्ण पुन, म अहिले पोखरा लेक साइडमा छु र मैले आज एउटा छोटो भिडियो लिएर आएको छु। त्यो भिडियो कस्तो भने, हामीले सधैँ घरमा भैँसीको दुध ठेक्का खाइन्छ, त्यसमा माथि तर लागेको हुन्छ। त्यो तरलाई चाहिँ जम्मा गरेर त्यसलाई चाहिँ फेरि घिउ पारिन्छ। पहिला पहिला हाम्रो बाबुबाजेको पालामा चाहिँ हातले यसो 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 घोटेर घिउ तर पार्थे भने चाहिँ आजभोलि चाहिँ अलिकति टेक्नोलोजी हुँदैन के अरे चिजहरू आएको छ। यो मदानी पाइन्छ, यो मदानीले चाहिँ त्यो तरलाई सोही सोही पार गर्ने हो भने चाहिँ मजाले एकदम राम्रो घिउ पर्छ। तपाईँहरूलाई म यो देखाउने छु। अब म यो घिउ पार्न सुरु गरिरहेको छु। यो मेरो किचन हो। फ्रिजमा यस्तो घिउ तर जम्मा भएको छ, यो तर जम्मा भएको छ यहाँ। यो तरलाई चाहिँ मैले यस्तो जम्मा यहाँ राख्छु, यस्तो यो सबै घिउबाट घिउ बनाउने चिज हो यो। सधैँ दुध ठेक्का खाइन्छ अनि त्यसमा माथि माथि तर बसेको हुन्छ। त्यो तरलाई चाहिँ जम्मा गरेर चाहिँ यसो गरेर जम्मा गरिन्छ। अब यसलाई चाहिँ म अब घिउ बनाउँछु, यसरी घिउ बनाउँछु। हेर्नुहोस्, अब यसलाई यसो गरेर यो मदानी भयो, यस्तो मदानी यो यस्तो पलप गरेपछि यहाँ दबाएपछि यस्तो हुन्छ, यस्तो हुन्छ। यी मलमा यसो गरेर मुल पार्नु यसरी यसरी पारिन्छ घिउ। आजको तर जम्मा गरेर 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 लास्टमा यसरी यो मदानीले यसरी घिउ पारिन्छ। यी घिउ यस्तो भन्छ। यी ल परिसकेको छ घिउ। यी हेर्नुहोस् घिउ, यी नुहाउने घिउ यस्तो परेछ। यी यस्तो नुहाउने घिउ परेछ। यो मदानी हो, एकैछिनमा पर्छ के। पहिला पहिला जमाना त गोठमा बसेर तर हातले खुइ खुइ पार्थे, कति टाइम लाग्छ। आजभोलि त यस्तो मदानी पाइन्छ किन्ने, मदानीले भुरुरुरु एकैछिनमा घिउ त यी यस्तो घिउ पर्छ, नौनी घिउ हो यो, यस्तो नौनी घिउ पर्छ। छैन भन्दा सल छ एउटा जीवन, लौ भन लिम्ला नभन। ठै बडा घिउ। ल अब यी मैले नौनी घिउ बनाइसकेँ। अब यसलाई म अब टटाएर म भाँडामा हाल्ने काम गर्दैछु। अब यो किचनमा यो झाँगामा चट्टै राखेँ मैले यो घिउ राखेँ, ठुलो यस्तो ठुलो पो घिउ नि, चट्टै राखेँ घिउ। अब त्यसपछि अब यो तातिन्छ। घिउ तातेपछि सेलाएपछि यो भाँडामा राख्ने, चट्ट राख्ने हो। यो मुही पनि एकदम बाक्लो मुही छ, यस्तो यस्तो बाक्लो मुही चाहिँ खाए नि हुन्छ, के भन्छ कुखुरा दिए नि हुन्छ, जे पनि हुन्छ। अब यो घिउ पार्यो नि, यो बाक्लो मुही भएछ। यो मुहीलाई यस्तो गरेर बाक्लो मुही, यस्तो मुही, यस्तो मुही हुन्छ, यो यस्तो मुही हुन्छ। मुहीलाई चाहिँ चट्ट लगाएर चाहिँ वाह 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 वाह, कति मिठो हो मुही पनि। हिउँदमा झन् मुही मिठो हुन्छ क्या, बाक्लो मुही, एउटा पानी नमिसाएको मुही हो फेरि यो। यस्तो खाइन्छ यो घिउ टाट्ने चाहिँ। यसरी घिउ पारिन्छ। गाउँघरमा चाहिँ यत्रो मजाले ठेकोमा डाङ ग्राम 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 मदानी लगाएर पारिन्छ अरे। बजारमा त अब त्यो के भन्छ ठेकोमा पार्ने कुरा नै आएन, थुप्रै दुध धुने कुरा नै आएन, घाँस सास पाइने, घाँस पाइने भए यहाँ पनि पालिन्थ्यो मजाले, गाउँको जस्तै ग्राम गुरुङ गुरुङ पारेर घिउ बनाइन्थ्यो अरे। त्यस्तो छैन बजारमा त। अब दुध ठेक्का लियो अनि अलिक तर बस्छ, तरलाई चाहिँ जम्मा गऱ्यो गऱ्यो अनि यसरी चाहिँ घिउ पारिन्छ। तर यो घिउ पनि एकदम मिठो हुन्छ, अर्गानिक घिउ हो नि, प्योर, केही नमिसाएको। र बजारतिरको घिउहरू चाहिँ सबै त नभनौँ, कुनै कुनै घिउहरू चाहिँ के के मिसाएको हुने रहेछ र अलिकति त्यसबाट चाहिँ होसियार रहनु होला तपाईँहरू पनि, हामी पनि होसियार हुनुपर्ने हुन्छ। यो हिउँदो भएर एकदम चिसो भएर यो घिउ बनाएको भाँडाहरू धुनु चाहिँ तातो पानीले मात्रै जाने भनेर यहाँ तातो पानी तताउँदैछु मैले यहाँ नि। तातो पानी तताएपछि यो घिउ पारेको भाँडाहरू सट्ट जान्छ तातो पानीले, त्यही भएर म तातो पानी तताउँदैछु। ल अब यो म यहाँ तातो पानी तताउँदैछु। यसलाई यहाँ यस्तो राखेर यो बत्ती अन गरेर यस्तो गरेपछि तातो पानी पनि एकैछिनमा तातिन्छ। तातो पानी तातिएपछि यो भाँडाहरू सबै यहाँ स्याटो धुनुपर्छ, सरसफाइ हुनुपर्छ। अब घरमा जति जतिसुकै दुःख जे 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 भए पनि सरसफाइ भन्ने चिज चाहिँ हुनुपर्छ। घिउ तात्नेछ, म चाहिँ यहाँ रेस्ट गर्दैछु। अब घिउ तातिएपछि घिउ हाल्ने हो भाँडामा। र सानो छोटो भ्लगहरू मैले बेला बेला चटक चटक बनाइरहेको छु, हेरिदिनु होला। खास मैले भ्लग बनाउनु कारण के हो भन्दाखेरि म बेला बेलामा गाउँ गइरहेको छु। गाउँ जाँदाखेरि चाहिँ आफ्नो जन्मभूमिको बेसरी माया लाग्छ अनि भिडियोहरू बनाउनु मन लाग्छ। पहिला पहिला आफूले कमाएको खेतहरू, घाँस काटेको, दाउरा काटेको यादहरू आउँछ। हो त्यो भिडियोहरू बनाऊँ कि भनेर मैले यसरी भ्लग बनाएको हो। खास मेरो उद्देश्य भनेको केही पनि छैन यो भ्लग बनाउनुको। के भन्छ, अब मदानी घिउ पारिसकेपछि यसरी तातो पानीले सट्ट पानी धुँदै, तातो पानीले सट्ट जान्छ। चिसो पानीले धुन चाहिँ अलि टाइम लाग्छ, जान्न अहिले जाडो मौसममा। यसो गरेर यसो गरेर धुनुपर्छ। यसरी तातो पानीले सट्ट यसो गरेपछि यी घिउ तर जम्मा गर्ने भाँडा पनि धोइयो। अब घिउ पारेको भाँडा पनि यसरी धोइन्छ। यसो गरेपछि अब यो धोएपछि सकेछ भने यो भाँडा धोएको ठाउँलाई चाहिँ तातो पानीले सट्ट तातो पानी हालिदियो भनेपछि यहाँको मैलाहरू सबै जान्छ, के अरे जाम हुँदैन। ल अब घिउ तातिसक्यो, तातेर पनि सेलाइसक्यो झाङ्गामा। अब म घिउलाई भाँडामा हाल्ने काम गर्छु। यो घिउलाई यस्तो गरेर यसो र घिउ, यसो घिउ हालियो। आहा, दामी घिउ। यसो गरेपछि यहाँ चिसो चिसो बनाउनु पर्छ यसलाई, घिउलाई। यस्तो सफा सेतो घिउ हुन्छ यसमा। घिउ तातेपछि अब यो सेतो हुन्छ, जम्मा भएपछि अब जमेपछि भाँडा के अरे भातमा हाल्ने, खानामा हाल्ने गरेर खाइन्छ। ल आजको भिडियो मैले घिउ बनाएको, तरबाट घिउ बनाएको भिडियो बिस्तारै यतिकैमा एन्ड गर्छु। मेरो यो सानो छोटो भिडियो, राम्रो नराम्रो भिडियोहरू चाहिँ मैले हालिराख्ने छु, हेरिदिनु होला, लाइक र सब्सक्राइब पनि गरिदिनु होला भन्ने मेरो ठुलो तपाईँहरूलाई अनुरोध गर्दछु। गर्दै तपाईँहरू सुखी रहनुहोस्, स्वास्थ्य रहनुहोस्, एकदम सरल जीवन जिउने कोसिस गर्नुहोस् भन्दै आजको सानो छोटो भिडियो म यहाँ एन्ड गर्छु। सबैलाई मेरो सलाम।